पूर्व राजाका सचिवलाई सोधपुछमा प्रहरी, कमल थापाको आपत्ति। एक मिनेट पनि चलेन काठमाडौँ महानगर कार्यपालिका बैठक, बजेट 29 गते आउने। 30 वर्षमा 3 सन्तान पाइसक्न र 40 कटेपछि रमाउला भन्ने गीतमा नअल्मलिन प्रधानमन्त्रीको आग्रह। आश्रमका लागि सधैँ साथ सहयोग रहन्छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। दाहाल र थापासँगको तस्बिर साझेदारी गर्दै बाबुरामले देखाए माओवादी पुनर्गठनको रूपरेखा। 260 मेगावाट विद्युत प्रसारण राष्ट्रिय प्रसारण प्रणालीबाट विच्छेद। च्यासललाई ललकार्ने र च्यासलबाट ललकार्ने कार्य बन्द गरौँ, योगेश भट्टराई। दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाउनेदेखि भीम रावलको सदस्यता खोज्ने हरकतको समीक्षा गरौँ। विदेश जानेले $3000 सम्म साट्न पाउने। वामदेव गौतम एकीकृत समाजवादीमा जाने, साउन 2 गते एकता घोषणा। सुनिल पौडेल विरुद्ध अर्को भ्रष्टाचार मुद्दा दायर। नेकपा बहुमत निकट अखिल क्रान्तिकारीद्वारा छोरेपाटन माविका अध्यक्ष पहारीमाथि कालो मोसो। र अन्तिम समाचार रहनेछ, गाजा इजरायली आक्रमणमा ज्यान गुमाउने पत्रकारको संख्या 229 पुग्यो। दर्शकबिन, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेख्नुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। दर्शकवृन्द, अब लागौँ समाचार विस्तारतर्फ। पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिव डाक्टर फणिराज पाठकलाई काठमाडौँ प्रहरीले सोधपुछका लागि बोलाएको छ। पूर्व राजाको सचिवालयबाट श्री 5 महाराजा धीराज उल्लेख गरी विज्ञप्ति जारी गरेको विषयमा सोधपुछ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक एसपी अपिलाज बोहराले पाठकलाई सचिवालयको औचित्य स्पष्ट पार्न बोलाइएको जानकारी दिए। पूर्व राजाको सचिवालयको अस्तित्व स्पष्ट पार्न बोलाइएको हो। उनले भने, कानुनले पूर्व राजा शाहको सचिवालयलाई मान्यता दिँदैन। यस घटनाप्रति राप्रपा नेपालका अध्यक्ष कमल थापाले आपत्ति जनाएका छन्। उनले पाठकलाई सोधपुछका लागि बोलाइएको विषयमा सामाजिक सञ्जाल फेसबुक मार्फत सरकारको आलोचना गरेका छन्। श्री 5 ज्ञानेन्द्र लेखिएको बहानामा फणिराज पाठकलाई सोधपुछ गर्नु सरकारको संकीर्ण मानसिकताको द्योतक हो, थापाले लेखेका छन्। उनले पूर्व राजा ज्ञानेन्द्रलाई अझै पनि नेपालकै राजा भएको दावी गरेका छन्। श्री 5 ज्ञानेन्द्र नेपालका राजा हुन्। प्राविधिक रूपमा अहिले राजतन्त्र नरहे पनि वा संविधानले नचिने पनि उनीपछि अरू कोही राजा नभएकाले उनलाई श्री 5ले सम्बोधन गर्नु स्वाभाविक र मर्यादा पनि हो, उनले भनेका छन्। नेपालमा 2065 जेठ 15मा सम्पन्न संविधान सभाको पहिलो बैठकले राजतन्त्रको अन्त्य गर्दै देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। संविधानले राष्ट्रपतिलाई राष्ट्र अध्यक्षका रूपमा मान्यता दिँदै गणतन्त्र संस्थागत गरेको छ। तर पूर्व राजा ज्ञानेन्द्र शाहले अझै पनि आफ्नो सचिवालय मार्फत राजाको हैसियतमा लेटर प्याड प्रयोग गर्दै वक्तव्य जारी गर्ने, चाडपर्वमा सन्देश प्रवाह गर्ने कार्य गर्दै आएको छ। यसैले यस्ता गतिविधिहरू संविधान विरोधी भएको भन्दै निरन्तर चासो देखाउँदै आएको छ। राज संस्थाको पुनर्स्थापनाको माग गर्दै आन्दोलन गरिरहेका समूहहरूलाई सरकारले संविधान विरोधी गतिविधि नगर्न चेतावनी दिँदै आएको छ। सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले गत जेठमा दिएको चेतावनी उल्लेख गर्दै भनेका थिए, सद्भाव साथ छुट दिएको हो, तर संविधान विरोधी गतिविधि सहन सकिँदैन। काठमाडौँ महानगरपालिकाको बजेट असार 29 गते दिउँसो 2 बजे सार्वजनिक गरिने भएको छ। 7 महिनापछि शुक्रबार दिउँसो बसेको कार्यपालिका बैठकले बजेटको मिति तोकेको हो। बैठक एक मिनेट पनि चलेन। बजेटको मिति घोषणा गरेसँगै प्रमुख शाहले बैठक समापन घोषणा गरे। 24वटा एजेन्डा भए पनि एउटा मात्रै राख्ने कुरा भएको छ। नगरसभा मिति तोक्ने सन्दर्भमा मिति असार 29 गते नगरसभा र त्यसै दिन बिहान 9 बजे कार्यपालिका बैठक बस्ने जानकारी गराउन चाहन्छु। अन्य केही विषय नभएर बैठक समापन भएको घोषणा गर्न चाहन्छु, प्रमुख बालेन्द्र शाहले भने। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास र समृद्धि सँगसँगै जनसङ्ख्याको समान विकास नभए मानव अस्तित्व खतरामा पर्ने भएकाले समयमा विवाह गरेर सन्तान उत्पादनमा लाग्न आग्रह गरेका छन्। विश्व जनसङ्ख्या दिवसका अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा आयोजित राष्ट्रिय जनसङ्ख्या नीति 2082 सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री ओलीले विकास र जनसङ्ख्याको गति सँगै हुनुपर्नेमा जोड दिँदै हरेकले आफ्नो सन्तान वृत्तिलाई धरतीका लागि उत्तरदायित्वका रूपमा लिनुपर्ने बताएका छन्। मानिस भएकाले हरेक देशको अर्थ छ, धरतीको अर्थ छ। जनसङ्ख्या हुँदैन थियो भने देश हुँदैन थियो। हामीले मानव जातिको अस्तित्व र सुखपूर्ण अस्तित्व रक्षाका लागि उपयुक्त नीति र कदमहरू चाल्नुपर्छ। प्रधानमन्त्री ओलीले भने, सृष्टिको सिर्जनाका लागि मानव जाति जति मूल्यवान अर्को छैन। कृपया आफ्नो स्वार्थका लागि मान्छे मार्नेहरू यो धन्दा छोडा। जनसङ्ख्याका बारेमा गोष्ठी र सेमिनार पनि गर्ने अनि आम विनाशका हतियार बनाएर मान्छे पनि मारिरहने क्रमले मानव संसारको अस्तित्व बच्दैन। जनसाङ्ख्यिक सन्तुलनलाई कायम रहन दिनु हुँदैन। प्रधानमन्त्री ओलीले सरकारले 20 वर्षपछि विवाह कानुनी प्रबन्ध गरेकाले समयमा विवाह गरेर 30 वर्षभित्र सन्तान पाइसक्न र 40 कटेपछि रमाउला भन्ने गीतमा अलमल नगर्न आग्रह गरेका छन्। उनले सन्तानले डाँडाकाँडा ढाकुन नभन भनेर जनचेतना फैलाउँदा उल्टो असर परेर सन्तान नै नपाउने स्थिति भएकातर्फ चिन्ता व्यक्त गर्दै विकास भएका देशमा पनि जनसङ्ख्या ऋणात्मक हुँदा मानव अस्तित्वको खतरा देखिएकाले जनसङ्ख्याको उचित व्यवस्थापनका लागि यस नीतिको कार्यान्वयनमा लाग्नुपर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मानव सेवा आश्रमको विकासका लागि सधैँ साथ र सहयोग रहने प्रतिबद्धता जनाएका छन्। आज उनकी धर्मपत्नी सीता दाहालको दोस्रो स्मृति दिवसका अवसरमा काठमाडौँको रानीवन स्थित आश्रम कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले हेटौँडाको केन्द्रीय कार्यालयको उद्घाटन पनि प्रधानमन्त्रीको हैसियतमा आफैले गरेको सम्झिँदै आश्रमका लागि सहयोग निरन्तर रहने उल्लेख गरेका छन्। उनले भने, मेरो र परिवारको तर्फबाट र आफ्नो दलका तर्फबाट निरन्तर तपाईँहरूको भावना र आवश्यकताप्रति इमान्दारिता साथ सहयोग गरिरहने विश्वास पनि तपाईँहरूलाई दिलाउन चाहन्छु। उनले स्वर्गीय सीता दाहालको स्मृतिलाई दिगो राख्न र सबैका निम्ति प्रेरणा मिलोस् भनेर आश्रममा आएको बताए। उनले आज आश्रितहरूलाई भोजन सेवा प्रदान गरेका थिए। उनले राज्यले गर्नुपर्ने काम आश्रमले गरिरहेको उल्लेख गर्दै चुनौतीपूर्ण र संवेदनशील क्षेत्रमा आश्रमले काम गरिरहेको बताएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादी आन्दोलनको पुनर्गठनको रूपरेखा सुझाएका छन्। पूर्व सहयोद्धा द्वय पुष्पकमल दाहाल र रामबहादुर थापासँगको तस्बिर साझेदारी गर्दै बाबुरामले माओवादी आन्दोलनको पुनर्गठनको रूपरेखा देखाएका हुन्। विगतका कम्युनिस्टहरू सत्ताहरू किन ढले, संसदीय कम्युनिजम किन लोप हुँदै गइरहेको छ, तिनको वस्तुनिष्ठ ढङ्गले सोधखोज गरेर देशकाल सापेक्ष नयाँ वैकल्पिक राजनीतिको विश्लेषण गर्नु आजको आवश्यकता हो। केही समयदेखि हामीले पैरवी गर्दै आएको नयाँ शक्तिको अभियानको औचित्य र मर्म पनि त्यही हो, उनले भनेका छन्। अगाडि उनी भन्छन्, 21औं शताब्दी सँगसँगै चौथो औद्योगिक क्रान्तिको चरणमा प्रवेश गरेको विश्वका नयाँ अर्थ राजनीति अन्तर्विरोधहरू र भर्खरै किनारा पुँजीवादको चरणमा प्रवेश गरेको र भूमण्डलीकृत पुँजीवादको साङ्लोमा बाँधिँदै गएको नेपालका समस्याहरू हल गर्न हिजोको माओवादको वैचारिक राजनीतिक घेराभित्र मात्र सीमित भएर हुँदैन। पछिल्लो ज्ञान विज्ञानले समृद्ध नयाँ विचार, दर्शन, राजनीतिको पुनर्संश्लेषण जरुरी छ। त्यसका लागि माओवादी र अन्य कम्युनिस्ट धारका नेता कार्यकर्ताहरूले सृजनशील ढङ्गले सोच्न र पहल लिन जरुरी छ। बाबुरामले माओवादी आन्दोलन सफल भएको पनि बताएका छन्, तर दाहालको ढुलमुले नीतिका कारण पूर्ण रूपमा भने सफल नभएको टिप्पणी गरेका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति र शक्ति सन्तुलनको ठिक मूल्याङ्कन गरेर शान्ति प्रक्रियामा आइसकेपछि पनि मुख्य नेतृत्वमा रहेका कमरेड प्रचण्डको पटक पटकको ढुलमुले र मौकाप्रस्त अडान र नीतिले गर्दा आन्दोलनमा सम्भावित थप उपलब्धि हासिल गर्न हामी चुक्यौँ, उनले भनेका छन्। उनले नेताहरू फुटेकाले आन्दोलन कमजोर भयो भन्नु बालसुलभ बुझाइ र सोच भएको पनि बताएका छन्। ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्री दीपक खड्काले रसुवामा हालै आएको बाढीका कारण करिब 260 मेगावाटबाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीबाट विच्छेद भएको बताएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा मन्त्री खड्काले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त जलस्रोत विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। सभाले उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। उक्त प्रस्ताव प्रस्तुत गर्नुअघि मन्त्री खड्काले मंगलबार रसुवामा आएको बाढीले त्रिशुली नदी करिडोरमा सञ्चालनमा रहेका महत्त्वपूर्ण जलविद्युत आयोजना र प्रसारण संरचनामा क्षति पुग्दा करिब 260 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीबाट विच्छेद भएको जानकारी दिए। बाढीको मूल कारण वर्षा नभई माथिल्लो जलाधार क्षेत्रमा अव्यवस्थित हिमताल विस्फोटबाट बहाव भएको प्रारम्भिक अनुमान गरिएको मन्त्री खड्काले जानकारी दिए। सेन्टिनल एसिया प्लेट मार्फत यो पुष्टि भएको छ कि रसुवा तिब्बत क्षेत्रभित्रको लेन्दे खोलामा रहेको एक सुपर ग्लेसियर हिमालयको क्षेत्रमा घटना हुनुअघि 0.75 वर्ग किलोमिटरबाट घटेर 0.60 वर्ग किलोमिटरमा सीमित भएको छ, मन्त्री खड्काले भने। नेकपा एमालेका सचिव योगेश भट्टराईले च्यासललाई ललकार्ने र च्यासलबाट ललकार्ने कार्य बन्द गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै सचिव भट्टराईले यस्तो आग्रह गरेका हुन्। उनले आपसमा विमर्श गरेर सहकार्य मार्फत समाधान खोज्नुपर्ने बताएका छन्। यस्तै जबजको मर्म पनि यही नै भएकाले राष्ट्र, जनता र एमाले सबै एक ठाउँमा उभिने आधार भएको उनको भनाइ छ। उनले लेखेका छन्, च्यासललाई ललकार्ने, च्यासलबाट ललकार्ने कृपया यो तरिका बन्द गरौँ, बसौँ, आपसमा मिलेर गरौँ, सहकार्य मार्फत समाधान खोजौँ। जबजको मर्म पनि यही हो। राष्ट्र, जनता र एमाले हामी सबै एकै ठाउँ उभिने आधार हो। नेकपा एमालेका सचिव योगेश भट्टराईले शुक्रबार फेसबुकमा एउटा स्ट्याटस लेखे। त्यो स्ट्याटस पार्टीभित्रको झिना झपटीको बारेमा थियो। सचिव योगेश भट्टराईको यो आग्रहसँग केन्द्रीय सदस्य उषा किरण तिमसेनालाई चित्त बुझेन। उनले योगेशको स्ट्याटस साझेदारी गर्दै विगत 11 वर्ष यता योगेशले स्ट्याटस मार्फत उल्लेख गरे झैँ नै हुँदै आएको तर्क गरिन्। एमालेभित्र बल्ल नेताहरूले पेलिनुको पनि हद हुन्छ भन्न थालेको उल्लेख गर्दै उनले भनिन्, तर राजनीति त विधि र विचारमा टेकेर हिँड्नुपर्छ, फेरि पनि साङ्गोपाङ्गो हिसाब किताब केन्द्रीय कमिटीले गरोस्। तिमसेनाले दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाउनेदेखि भीम रावलको सदस्यता खोज्नेसम्मको हरकतको समीक्षाको माग समेत गरेकी छन्। दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाउने र एकनाथ ढकाललाई सांसद बनाउने तहसम्म राजेन्द्र लिङ्गदेन, कमल थापा, धल शमशेर, दीपक बोहरासँग गरेको चुनावी गठबन्धन र भीम रावललाई टिकट नदिने र पार्टी सदस्यता समेत खोज्ने हरकत कमिटिका नाममा र संस्थाका नाममा भएका यी सबै ध्वस्तताको विषयमा छलफल र समीक्षा गरौँ उनले भनेकी छन्। तिमसेनाले खतराको घन्टी सचिने वा सकिने लगायतका विषय र प्रश्नबाट भाग्न मिल्ने ठाउँ नभएको पनि बताएकी छिन्। मुख्यतया पूर्व राष्ट्रपति विद्या भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किएसँगै पार्टीभित्र एक खाले बहस उठेको छ। पार्टीभित्र अहिले अध्यक्ष केपी शर्मा ओली र भण्डारीको कित्तामा नेताहरू विभाजित हुन थालेको देखिन्छ। योगेशले यसैलाई लक्षित गर्न खोजेका थिए, तर तिमसिनाले पार्टीभित्रको विकृति सम्झाएर जवाफ दिएकी छिन्। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति मार्फत विदेशी विनिमय व्यवस्थापन सम्बन्धी केही व्यवस्था परिमार्जन र नयाँ व्यवस्था गरेको छ। मौद्रिक नीतिमा भारत बाहेक अन्य मुलुकको भ्रमणमा जाने नेपाली नागरिकलाई हाल प्रतिपटक अमेरिकी डलर 2500 सम्म सटाई सुविधा उपलब्ध गराउने व्यवस्था गरेकोमा यस्तो सटाई सुविधा वृद्धि गरी अमेरिकी डलर 3000 कायम गरिने उल्लेख गरेको छ। यसैगरी बङ्गलादेश र श्रीलङ्का लगायत विदेशी मुद्राको कारोबार बढ्दै गएका मुलुकका मुद्रालाई परिवर्त र विदेशी मुद्राको सूचीमा थप गर्दै लगिने पनि राष्ट्र बैंकले जनाएको छ। नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतम नेपाल एकीकृत समाजवादीमा समाहित हुने भएका छन्। साउन 2 गते राष्ट्रिय सभागृहमा समारोह आयोजना गरी नेकपा एकता राष्ट्रिय अभियान र एकीकृत समाजवादीको एकता घोषणा गरिनेछ। यस सम्बन्धी सहमतिमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमले हस्ताक्षर गरेका छन्। सहमति पत्रमा दुवैको राजनीतिक सिद्धान्त मिलेको र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने आजको ऐतिहासिक आवश्यकतालाई ध्यानमा राख्दै एकताबद्ध हुने सहमति उल्लेख गरिएको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल विरुद्ध अर्को भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पौडेलसहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। नेपाल कम्युनिस्ट पार्टी बहुमत निकट अखिल क्रान्तिकारीले पोखरा 17 छोरेपाटन माध्यमिक विद्यालय विद्यालय व्यवस्थापन समिति अध्यक्ष बद्रीनाथ पहारीलाई कालो मोसो दलेको छ। अध्यक्ष पहारीले छोरेपाटन माविको स्वामित्वमा रहेको पोखराको चर्चित पर्यटकीय स्थल पातालेछाँगो डेभिड फल्समा भएको जग्गा निजी कम्पनीलाई ठेक्कामा दिएर मिलेमतोमा लुटतन्त्र मचाएको आरोप लगाउँदै अखिल क्रान्तिकारीले कालो मोसो दलेको हो। भ्रष्टाचार विरोधी अभियान अन्तर्गत पहारीलाई कालो मोसो दलेर साङ्केतिक कारवाही गरेको अखिल क्रान्तिकारी गण्डकी प्रदेश समितिले जनाएको छ। अखिल क्रान्तिकारी गण्डकी प्रदेश संयोजक राजन साउदले एक विज्ञप्ति जारी गरेर घटनाको जिम्मेवारी लिएको छ र विज्ञप्तिमा निजी कम्पनीलाई डेभिड फल्स सुम्पिने सम्झौता प्रक्रियामा संलग्न प्रधानाध्यापक डिलीराम शर्मालाई समेत तत्काल राजीनामा दिन आग्रह गरेको छ। व्यवस्था गरे थप कारबाहीको चेतावनी दिन्छ, विज्ञप्तिमा भनिएको छ। अखिल क्रान्तिकारी गण्डकी प्रदेश समितिले विद्यालयको नाममा हुने भ्रष्टाचार, निजीकरण र माफिया तन्त्र विरुद्ध जनकारवाही आवश्यक बनेको बताएको छ। उसले जनताको सम्पत्तिमा दाबी गर्ने तर निजी कम्पनीसँग साँठगाँठ गर्नेहरूलाई अब सजायको दिन सुरु भएको चेतावनी समेत दिएको छ। विद्यालयको सार्वजनिक सम्पत्तिका रूपमा रहेको डेभिड फल्स विगत 48 वर्षदेखि छोरेपाटन माविले संरक्षण र भोगचलन गर्दै आएको थियो, तर हालै उक्त जग्गा पोखरा महानगरपालिकाले निजी कम्पनीलाई ठेक्कामा दिएपछि विवाद हुँदै आएको छ। विद्यार्थीको भविष्यसँग जोडिएको आयस्रोत गुम्ने खतरा देखिएको भन्दै अखिल क्रान्तिकारीले विरोध गर्दै आएको छ। दर्शकबिन, आजको लागि अन्तिम समाचार। प्यालेस्टाइन टुडे समाचार एजेन्सीका सम्पादक र फोटोग्राफरका रूपमा काम गरेका पत्रकार अहमद इजरायली आक्रमण सुरु भएदेखि गाजापट्टीमा मारिएका पत्रकारको संख्या 229 पुगेको छ। आज जारी गरिएको एक विज्ञप्तिमा गाजाको सरकारी मिडिया कार्यालयले मध्य गाजाको नुसिरात शरणार्थी शिविरको पश्चिममा रहेको अलसवारा क्षेत्रमा रहेको आफ्नो घर बाहिर लक्षित इजरायली ड्रोन हमलामा अबु आइसा मारिएको पुष्टि गरेको छ। मिडिया कार्यालयले प्यालेस्टाइनी पत्रकारहरूको व्यवस्थित लक्षित र हत्या भन्दै कडा निन्दा गरेको छ। कार्यालयले अन्तर्राष्ट्रिय पत्रकार महासंघ, अरब पत्रकार महासंघ र विश्वभरिका सबै प्रेस र युनियन निकायहरूलाई गाजामा मिडिया व्यवसायीहरू विरुद्ध भइरहेको अपराधको निन्दा गर्न आग्रह गरेको छ। वक्तव्यमा मानव अधिकार संगठनहरू र व्यावसायिक पत्रकारिता संघहरूसँगै अन्तर्राष्ट्रिय समुदायलाई प्यालेस्टाइनी जनता विरुद्धको नरसंहारको अपराध भन्दै यस विरुद्ध निर्णायक कदम चाल्न आह्वान गरिएको छ। यसले गाजापट्टीमा पत्रकारहरूको सुरक्षा गर्न तत्काल उपायहरू गर्न, मिडियाका कर्मचारीलाई जानाजानी लक्षित गर्न रोक्न र अन्तर्राष्ट्रिय अदालतमा जिम्मेवारीहरूलाई मुद्दा हालेर जवाबदेहिता सुनिश्चित गर्न पनि आह्वान गरेको छ। मानव अधिकार संगठनहरू र संयुक्त राष्ट्रसङ्घका रिपोर्टहरूका अनुसार इजरायली सेनाले आक्रमणका क्रममा पत्रकार र मिडिया संस्थाहरूलाई जानाजानी लक्षित गरेको छ। 400 भन्दा बढी पत्रकार घाइते भएका छन्, दर्जनौं पक्राउ परेका छन् र गाजापट्टीमा सञ्चालन हुने अधिकांश स्थानीय र अन्तर्राष्ट्रिय मिडिया आउटलेटहरूको कार्यालयहरू ध्वस्त पारिएका छन्। यसबाहेक सबै स्थानीय रेडियो स्टेसनहरू व्यापक विस्थापन र बिजुली र इन्टरनेट पहुँचको गम्भीर अभावका कारण सञ्चालन बन्द गर्न बाध्य भएका छन्। दर्शकबिन, नयाँपाटी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। भोलि बिहान 5 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।